तपाईँले मसँग छिट्टो खोल्नुहोस् मत्तीको 16 अध्यायको 18 पद। सुसमाचारको पुस्तक मत्ती 16 अध्यायको 18 पद। यो समय हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ बाइबल बोकेर। तपाईँहरू बस्दा बस्दा अलिकति नसाहरू पनि खुम्चिरहेको होला। हामी तन्काउनेछौँ र परमेश्वरको वचन हामी सबैजना मिलेर पाठ गर्नेछौँ। यो समय त सबैजनाले बाइबल खोल्नुहोस्, पवित्र धर्मशास्त्र बाइबल। पवित्र बाइबल छैन भने पवित्र मोबाइल पनि खोल्दा हुन्छ। मत्तीको सुसमाचारको पुस्तक 16 अध्यायको 18 पद हामी सबैले एउटै आवाजमा पढ्नेछौँ, हुन्छ? सबैले खोलिसक्नुभयो? तयार हुनुहुन्छ? ल, 1 2 3। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। सबैले भन्नेछौँ आमेन। हुन्छ, यहाँहरू बस्न सक्नुहुन्छ। यहाँलाई धेरै धन्यवाद। स्थानीय मण्डलीको महत्त्वको विषयमा आज परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। हाम्रो मण्डलीहरू अहिले वृद्धि भइरहेको छ अनि म यहाँ देखिरहेको छु हाम्रो 4 पुस्ता 5 पुस्तासम्म परमेश्वरको वचनहरू छरिरहेको छ। अनि 4 पुस्ता 5 पुस्तासम्म हाम्रो चर्चहरू निर्माण हुने कार्यहरू भइरहेको छ र त्यसलाई मण्डलीले अगाडि बढाइरहनु भएको छ। हामी यहाँ वृद्धदेखि बालकसम्म उपस्थित भएका छौँ। अनि यो चाहिँ 4-5 पत्रे मण्डली भन्न चाहन्छु म। पत्थरको कुरा गरियो, यहाँ चट्टानको कुरा गरियो। चट्टान पनि पत्थर पत्थर हुन्छ नि होइन, तह तह हुन्छ नि, त्यस्तै प्रकारले। अनि यसरी नै हामीले हाम्रो चर्चहरूलाई वृद्धि गर्दै, हाम्रो चर्चहरूलाई निर्माण गर्दै हामी अगाडि बढिरहेका छौँ। र यी सबै कुराको श्रेय चाहिँ हाम्रो जीवित प्रभु येशू ख्रीष्टलाई जाँदछ। यहाँ प्रभु येशू ख्रीष्टले त्यही वचन भन्नुभयो पत्रुस सिमोनलाई, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी त्यो प्रभुको नाउँलाई यो समय धन्यवाद दिन्छौँ। मत्तीको पुस्तक 16 अध्यायको 17 पद 18 पदबाट जुन वचन पढिएको छ, म प्रार्थना गर्छु जुन विषयमा म बोल्न गइरहेको छु, जुन विषय तपाईँले देखाउनु भयो, म प्रार्थना गर्छु त्यो विषयलाई अझै गहिरो रूपमा प्रकाश पार्नमा पवित्र आत्माको शक्ति सामर्थ्य ममा राखिदिनु भएको होस्। सुन्ने हरेकलाई बुझ्नेसम्म शक्ति दिनुभएको होस्। यो वचन हामी सुन्ने सुनाउने सबै आशिषित बन्न सकौँ भनेर म प्रार्थना गर्दछु येशू प्रभुको नाउँमा, आमेन। हाम्रो मण्डलीहरू वृद्धि भइरहेको छ अहिले र हाम्रो चर्च सुखानी चर्चमा पनि म त्यो कुरा महसुस गर्छु। र जब यसै समाजमा हामी भेला हुन्छौँ, आज यो मण्डलीमा अटी नअटी बाहिर पनि धेरैजना हुनुहुन्छ, यहाँ भित्र पनि हामी छौँ। अनि यसरी हामी वृद्धि भइरहेको छौँ। अझै धेरै कतिजना आउनुभएको छैन, अझै आउनुभयो भने त अझै अट्दैनौँ। अनि हाम्रो मण्डली वृद्धि भइरहेको छ भन्ने कुराहरू कसरी थाहा गर्न सक्छौँ भन्दाखेरि अहिले यहाँ पहिला पहिला हामी भेटी सङ्कलन गर्दा त लिनुस् तन अर्पण छ लिनुस् मन भन्दा आदि गाउँदै भेटी सङ्कलन भइसक्थ्यो, तर आज दुईवटा भजन गाउँदा पनि भेटी सङ्कलन भइसकेको थिएन, होइन? अनि त्यो कुरा पनि हो कि मण्डली चाहिँ हामी वृद्धि भएको छौँ भन्ने कुराहरू। अनि मैले महसुस गर्दै थिएँ हाम्रो चर्चमा प्रभु भोज जब दिँदै गर्दाखेरि पहिला किनेको कपले पुगेन कि फेरि थप्नु पर्यो भनेपछि त्यसको सङ्केत चाहिँ के हो भन्दाखेरि मण्डली वृद्धि हुँदैछ, होइन? अनि तपाईँहरूकोमा पनि त्यो कुराहरू भइरहेको होला, हुँदैछ? हालेलुया, प्रभुलाई महिमा होस् यी सबै कुराको लागि। जब हाम्रो नानीहरू बढ्दैछ भने हामीलाई थाहा हुन्छ कि हाम्रो नानीको लुगाहरू सानो हुन्छ, टाइट हुन्छ, होइन? अनि त्यो कुराले गर्दाखेरि जुत्ताहरू ठिक हुँदैन। अनि हाम्रो नानीहरू बढेछ भन्ने कुरा थाहा हुन्छ नि त, होइन? चर्च पनि वृद्धि हुँदैछ भन्ने कुराहरू, यी कुराहरूले थाहा गर्छौँ कि चर्चहरू मण्डलीहरू वृद्धि भइरहेको छ। यहाँनिर चट्टानमाथि बसालेको मण्डलीको कुरा गरिएको छ। अनि मण्डली चाहिँ ख्रीष्ट येशूले चट्टानमाथि बसालिएको भन्नुभयो। अनि पत्रुसलाई यो कुरा उहाँले भन्नुभयो कि मण्डली चाहिँ, म मेरो मण्डली चाहिँ चट्टानमाथि स्थापित गर्नेछु, नरकका कुनै पनि ढोकाहरू, नरकका कुनै पनि शक्तिहरू त्यो मण्डलीमाथि विजय हुने छैन भन्ने कुराहरू यहाँनिर बताइएको छ। आज मण्डलीलाई नाश गर्नलाई हामीले पहिलो शताब्दीदेखि हेर्दै हेर्दै आयौँ भने धेरै शक्तिहरू मण्डलीको पछाडि लागेको छ, धेरै शक्तिहरू विश्वासीको पछि लागेको छ, धेरै शक्तिहरू आज चर्चको पछाडि लागेको छ कि यो चर्चलाई कसरी नाश गर्ने, यो चर्चमा विश्वास गर्ने विश्वासीहरूलाई कसरी खतम गर्ने भन्ने प्रकारले आज धेरै शक्ति, तागतहरू, राष्ट्रहरू, राजाहरू लागेको छ। तर ती शक्तिहरूले त्यो मण्डलीलाई समाप्त गर्न सकेन र मण्डली झन् झन् वृद्धि हुँदै गयो। त्यसको एउटै मात्रै कारण के हो भन्दाखेरि त्यसको पछाडि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो कुनै पनि मानिसद्वारा स्थापित भएको होइन, कुनै पनि राजाले यो मण्डली स्थापना गरेको होइन, यो मण्डली स्थापना गर्ने भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र पास्टरले पनि होइन, पास्टर त एउटा जिम्मेवारी, एउटा अगुवा नेतृत्व गर्ने मात्रै हो। यसो भन्दाखेरि नेगेटिभ अर्थ नबुझ्नुहोस् यसलाई, तर यसको श्रेय चाहिँ प्रभु येशू ख्रीष्टलाई जान्छ र प्रभु येशू ख्रीष्टले स्थापित गर्नुभएको हो। पास्टर त आज छ भोलि नहुन सक्छ। आज यो मण्डलीमा पास्टर जो हुनुहुन्छ, सधैँभरिको पास्टर उहाँ मात्रै हो भन्न सकिँदैन। जुन ठाउँमा म सङ्गति गरिरहेको छु त्यो ठाउँमा म मात्रै हो भन्न सक्दैन। यदि परमेश्वरले चाहनुभयो भने त्यहाँबाट फुत्तै निकालेर अर्को ठाउँ राख्नुहुन्छ, त्यसलाई फुत्तै निकालेर यता ल्याउन सक्नुहुन्छ, किनभने त्यो ताकत चाहिँ परमेश्वरसँग छ। कतिपल्ट हामीले मैले स्थापना गरेको चर्च होइन, मेरो हुकुम चल्नुपर्छ यो चर्चमा, मैले भनेको मान्नुपर्छ सबैले विश्वासीले भन्ने खालको एउटा तानाशाह प्रवृत्तिको पास्टर हामी कतिपल्ट देख्छौँ, अगुवाहरू। अब मैले पास्टरकै पास्टरको कुरा गरेको त होइन, तर त्यो खालको प्रवृत्ति भएको पास्टरहरूलाई कतिपल्ट हामी देख्छौँ। तर एक दिन त्यो पास्टर त्यो चर्चलाई छोड्नुपर्ने अवस्था आउँछ, किनभने त्यो चर्च चाहिँ प्रभु येशू ख्रीष्टले स्थापना गर्नुभएको हो। अनि त्यो चर्चमा चाहिँ कुनै पनि शक्ति विजय हुन पाउँदैन, न पास्टरको शक्ति, न राजाको शक्ति, न शासकको शक्ति, न शैतानको शक्ति। त्यो शक्तिहरूमाथि विजय प्राप्त गर्नु प्रभु येशू ख्रीष्टले स्थापना गर्नुभएको मण्डली हो। त्यसकारण त्यो मण्डलीलाई केही पनि कुराले हल्लाउन सक्दैन, किन त्यो चट्टानमाथि बसालिएको छ। त्यो मण्डली चाहिँ चट्टानमाथि बसालिएको छ, किनभने त्यो कुरालाई कुनै पनि शक्तिले चाहिँ आज जित्न सक्दैन। एउटा बुद्धिमान मानिसले आफ्नो घर बनायो, मत्तीको पुस्तकमा पाउँछौँ, हावा हुन्डरी चल्यो, आँधीबेरी आयो र पनि त्यो घर ढलेन। अझ यो घर ढल्दैन, यो मण्डली ढल्दैन, किनभने यो मण्डलीको जग, यो मण्डलीको संस्थापक प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले सारा संसारको शक्ति मृत्युलाई पनि, संसारको सबैभन्दा शक्तिशाली शक्ति भनेको मृत्यु हो, मृत्युलाई पनि जितेर उहाँ बौरी उठ्नुहुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। मृत्युभन्दा शक्तिशाली कुरा संसारमा के छ होला र अरू? उहाँले मृत्युलाई त जित्नुभयो भने अरू सानोतिनो कुराहरूलाई त त्यसै के गर्नुहुन्छ, जित्नुहुनेछ, विजय प्राप्त गर्नुहुनेछ। र आज यो मण्डली उहाँको जगमा बसालेको मण्डली, आज हामी पनि त्यो शक्तिमा छौँ र हामीलाई पनि के कुराले हल्लाउन सक्दैन, के कुराले आज हामीलाई जित्न सक्दैन। मण्डली भनेको के हो? मण्डली भनेको चाहिँ बोलाइएका मानिसहरू हो, संसारबाट पवित्र हुनको लागि बोलाइएको एउटा समूह हो। ग्रिक भाषामा यसलाई एक्लेसिया भनिएको छ र यसको अर्थ चाहिँ उद्धार पाएका मानिसहरूको समूह हो। मण्डलीको अर्थ चाहिँ यो भवन होइन, यो भवन चाहिँ एउटा हामी भेला हुने ठाउँ हो। तर मण्डली भनेको त्यस्तो एउटा समूह हो जसले उद्धार मुक्ति पाएको छ, जसलाई ख्रीष्ट येशूले बोलाउनु भएको छ, जसलाई परमेश्वरले चुन्नु भएको छ, जसलाई पवित्र आत्माले शक्ति दिएर चलाउनु भएको छ र उद्धार पाएका, मुक्ति पाएका मानिसहरूको समूह चाहिँ मण्डली हो। अनि यो मानिसहरूको समूहलाई हामी मण्डली भन्छौँ। अझ मण्डलीलाई विभिन्न सम्प्रदायमा मानिसहरूले बाँडे, विभिन्न संस्थामा बाँडे, विभिन्न प्रकारको सिद्धान्तहरूमा मण्डलीलाई बाँडेको छ मानिसहरूले। तर कतिपल्ट यो मण्डलीलाई यो प्रकारले हेर्दै गर्दाखेरि आज कतिपल्ट परमेश्वर दुखित हुनुहुन्छ सायद। तर मण्डली आज कतिपल्ट हामीले पवित्र मण्डलीलाई हामीले कतिपल्ट एउटा आफ्नो फाइदाको लागि चलाइरहेको हुन्छ। पास्टरहरूले कतिपल्ट आफ्नो फाइदाको लागि चलाइरहेको हुन्छ मण्डली। कतिपल्ट आज आफ्नो भलाइको लागि हामीले मण्डलीलाई अगुवाई गरिरहेको हुन्छौँ। तर परमेश्वरको इच्छा र योजनामा प्रभु येशू ख्रीष्टको निर्देशनमा हामीले मण्डलीलाई कतिपल्ट चलाएका हुँदैनौँ।
अनि त्यो कारणले गर्दाखेरि कतिपल्ट हाम्रो मण्डली सुक्दै गइरहेको हुन्छ, हाम्रो मण्डली कमजोर हुँदै गइरहेको हुन्छ र हामी त्यो शैतानको शक्तिमाथि विजय प्राप्त गर्न सकिरहेका हुँदैनौँ। तर जब प्रभु येशू ख्रीष्टको आज्ञामा, उहाँको इच्छा अनुसार, उहाँको उद्देश्य अनुसार जब मण्डलीलाई अगुवाई गर्छौँ भने त्यो मण्डलीमाथि कुनै पनि शक्ति जित्न पाउँदैन र हामी विजय हुनेछौँ। मण्डली एउटा नयाँ जन्म पाएका मानिसहरूको समूह हो, संसारबाट अलग गरिएको समूह। मण्डली कहिले सुरु भयो भन्दाखेरि मण्डली जब हामी प्रायः जसो भनाइ के छ भने पेन्तिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो, त्यहाँबाट पवित्र आत्माको शक्ति पाइसकेपछि 120जना चेलाहरू माथिल्लो तलामा जब आराधना गरिरहेको थिए, प्रार्थना गरिरहेको थिए, त्यहाँनिर पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको आगोको बप्तिस्मा भन्छ त्यो प्रेरित 2 अध्यायमा हामी पाउँछौँ। र त्यो भइसकेपछि त्यस पछाडि प्रचारहरू हुँदै गयो। पत्रुसले एकचोटि प्रचार गर्दा 3000 मानिसले विश्वास गरे, त्यस पछाडि 5000, त्यसरी सङ्ख्यामा वृद्धि हुँदै गयो। र मण्डली हामी त्यहाँबाट सुरु भएको, त्यहाँबाट सङ्गतिहरू सुरु भएको, घरेलु सङ्गति, दिदीबहिनी सङ्गति, उपवास सङ्गति, हरेक सङ्गतिहरू त्यहाँदेखि हामी सुरु भएको हामी देख्न सक्दछौँ। र मण्डलीलाई विशेष गरी हामी हेऱ्यौँ भने दुईवटा धारामा हामीले बुझ्नुपर्ने हुन्छ। एउटा भनेको विश्वव्यापी मण्डली हो। विश्वव्यापी मण्डली भनेको चाहिँ सारा संसारमा भएका नयाँ जन्म पाएका विश्वासीहरू, सारा संसारमा भएका ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू, नेपालमा मात्रै होइन, आज यो ठाउँमा मात्रै होइन, आज सुखानीमा मात्रै होइन, अझ खुदनाबारीमा मात्रै होइन, सारा संसारभरि जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ, उद्धार मुक्ति पाएको छ, त्यो मानिसहरू चाहिँ विश्वव्यापी मण्डलीमा आबद्ध भएका मण्डलीहरू हो। र तपाईँ र म पनि आज हामीले कतिपल्ट सानो विचार, म सुकानीको मात्रै हो, म चाहिँ सात कटेरीको मात्रै हो भन्ने एउटा सङ्कुचित विचार होला, हामी त कम्ती छौँ भनिरहेको होला, तर हामी सारा संसारमा भएका उद्धार मुक्ति पाएका मानिसहरूको बिचको एउटा सदस्य तपाईँ र म पनि हो। विश्वव्यापी मण्डलीको सदस्य तपाईँ र म पनि हो। जब हामीले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ भने, ग्रहण गरेका छौँ भने हामी विश्वव्यापी मण्डलीको सदस्य हो। र विश्वव्यापी मण्डलीमा तपाईँ र म पनि सहभागी हुन्छौँ। कतिपल्ट हामी मण्डलीमा सानो छौँ, थोरै छौँ भन्ने एउटा विचार हामीलाई आउँदछ। म तपाईँलाई उत्साह दिन चाहन्छु आजको दिन यो समय तपाईँ आफ्नो घरमा सानो होला, थोरै होला, आफ्नो चर्चमा, आफ्नो गाउँमा, तर सारा संसारमा भएका ख्रीष्ट येशूलाई विश्वास गर्ने हामी सबैजना परमेश्वरको सन्तान हो अनि उहाँका मण्डली हो। र त्यसको सदस्य तपाईँ र म पनि हो। एउटा ठुलो सङ्गठनको सदस्य तपाईँ र म, एउटा परमेश्वरको सन्तान, परमेश्वरको राज्यमा प्रवेश गर्ने सन्तान, पवित्र जाति, उहाँका निजी प्रजा। बाइबलले हामीलाई धेरै नामहरू दिएको छ। अनि त्यो परिवारको सदस्य, त्यो घरानाको सदस्य तपाईँ र म। तपाईँको एकजना परिवारमा एक्लै विश्वासी हुनुहुन्छ होला, हरेस नखानुहोस्, किनभने तपाईँ एउटा ठुलो परिवारको एउटा सदस्य हुनुहुन्छ, एउटा विशाल परिवारको एउटा सदस्य हुनुहुन्छ तपाईँ, किनभने तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ र परमेश्वरको सन्तान हुनुभएको छ। र उहाँलाई विश्वास गर्ने सबै परमेश्वरको सन्तान हो भने, छोराछोरी हो भने हामी सबैजना चाहिँ एकअर्का एउटै परिवारका दाजुभाइ, दिदीबहिनी, आमा बुवा जस्तै एउटा परिवारका मानिसहरू हो। दोस्रो अवधारणा चाहिँ के हो त भन्दाखेरि स्थानीय मण्डली। बाइबलमा हामी स्थानीय मण्डलीहरू देख्छौँ, एपिसीको मण्डली, कलसीको मण्डली, फिलिपीको मण्डली भनेर हामी बाइबलमा नामाकरण भएको मण्डलीहरू देख्छौँ। यरूशलेमको मण्डली, एन्टियोकको मण्डली भन्छौँ। अनि अहिले हाम्रो नामहरू छ, खुदनाबारी क्रिस्चियन चर्च, नेहेमा प्रार्थना चर्च, होइन, यस्तो प्रकारले अहिले हाम्रो नामहरू छ। यो चाहिँ हाम्रो स्थानीय मण्डलीहरू हो। अनि आज हामी स्थानीय मण्डलीहरूमा सङ्गति गरिरहेको छौँ। अनि मण्डली चाहिँ स्थानीय मण्डली भएर हामी सेवकाई गरिरहेको। यो दुईवटा अवधारणा हामीले बुझ्नुपर्दछ। कतिपल्ट हाम्रो यो जब यो दुईवटा अवधारणा बुझ्छौँ भने कतिपल्ट हाम्रो जीवनमा के लाग्छ भने हामी कतिपल्ट यस्तो खालको शिक्षामा हुर्किरहेको हुन्छौँ कि म चाहिँ स्वतन्त्र, ऊ चाहिँ संस्थाको भन्ने खालको अवधारणामा त्यो हेराइ नै फरक क्या, अनि हेराइ नै फरक, व्यवहार गराइ नै फरक किसिमको हुँदछ कतिपल्ट चर्चहरूमा, विश्वासीहरूमा। अनि त फल्ला पास्टरको, फल्ला पास्टरको भन्ने एउटा भनाइहरू, भिन्नताहरू हामी देख्छौँ। तर हामी ख्रीष्ट येशूलाई विश्वास गर्ने सबैजना यदि येशू ख्रीष्टलाई नै विश्वास गर्छौँ भने, यही 66वटा पुस्तक नै पढ्छौँ भने त्यो विचार तपाईँ र मबाट हट्नुपर्दछ र हामी एउटै परिवारको सन्तान हो भन्नुपर्दछ। चाहे तपाईँको सुखानीको होस्, चाहे तपाईँ खुदनाबारीको होस्, चाहे तपाईँ भित्री गाउँको होस्, हामी सबैजना एउटै परिवारका सन्तानहरू हौँ।
अब मण्डली के हो त? समय अलिक कम्ती भएकोले म सरस्वती जान्छु। तपाईँले कति टिप्न सक्नुहुन्छ, कति बुझ्न सक्नुहुन्छ, अलिक स्पिड नै बोलिरहेको छु। प्रार्थना गर्नुहोस् वचनलाई बुझ्न सक्नुहोस् भनेर। अनि म यताउता हल्लिन्थेँ, तर यो क्यामेराले मलाई हल्लिन दिएको छैन। यो युट्युब च्यानल खुदनाबारी क्रिस्चियन समाज, खुदनाबारी क्रिस्चियन मण्डली चर्च एउटा युट्युब च्यानल छ। तपाईँले यो च्यानललाई लाइक, कमेन्ट, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, किनभने एउटा विशुद्ध क्रिस्चियन च्यानल हो, होइन? यो च्यानललाई सबै मिलेर हामीले अगाडि बढायौँ भने भाइरल हुनेछ। हालेलुया। यो चाहिँ हाम्रो खुदनाबारीको पेजमा पनि आउँदैछ, तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँबाट तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। मण्डली भनेको के हो? मण्डली भनेको परमेश्वरको प्रतिरूप हो। के हो अरे? प्रतिरूप, प्रतीक भन्छ नि, स्वरूप। मण्डली भनेको चाहिँ परमेश्वरको प्रतिरूप हो, जसद्वारा संसारले परमेश्वरलाई देख्दछ, अनुभव गर्नु पाउँदछ र हेर्न सक्दछ। र ख्रिस्टको, परमेश्वरको त्यो प्रेमलाई मानिसहरूले चर्चबाट नै थाहा गर्नेछ। परमेश्वर आत्मा हुनुहुन्छ र परमेश्वरलाई कसैले कहिले पनि देखेको छैन, देख्न सक्दैन भन्छ, तर परमेश्वरलाई देख्ने माध्यम भनेको चाहिँ चर्च हो। चर्चमा परमेश्वरको प्रेमलाई मान्छेले देख्नुपर्छ। चर्चमा परमेश्वरको त्यो शक्तिलाई मानिसहरूले देख्नुपर्दछ, किनभने त्यो समयमा ख्रिस्ट येशूले परमेश्वरलाई चाहिँ प्रकट गर्नुभएको छ। परमेश्वर कस्तो हुनुहुन्छ, पिता कस्तो हुनुहुन्छ हामीलाई देखाउनुहोस् भनेको छ चेलाहरूले। तर येशू ख्रिस्टले भन्नुभयो, मलाई हेर, मलाई हेर, तिमीले पितालाई देख्नेछौ। आज चर्चले भन्नु सक्नुपर्छ येशू ख्रिस्ट यस्तो हुनुहुन्छ, परमेश्वरको प्रेम यस्तो छ भन्दाखेरि हाम्रो प्रेमलाई हेर्नुहोस्, हामीले गरेको व्यवहारलाई हेर्नुहोस्, हाम्रो बोलीलाई हेर्नुहोस्, हामीले गरेको सेवकाईको शक्तिलाई हेर्नुहोस्, परमेश्वरको शक्ति कति छ, परमेश्वरको प्रेम कति छ भन्ने कुरा। किनभने चर्च चाहिँ आज कुनै एउटा भवन होइन, चर्च चाहिँ आज परमेश्वरलाई प्रतिनिधित्व गर्ने, परमेश्वरको स्वरूपलाई मानिसहरूको अगाडि, संसारको अगाडि प्रकट गर्ने एउटा झुन्ड हो। मण्डली चाहिँ आज त्यो हो। र आज मण्डलीलाई, चर्चलाई मानिसहरूले हेर्दै गर्दा, तपाईँ र मलाई मानिसहरूले हेर्दै गर्दा यीशु ख्रिस्ट देख्नु पर्दछ। के देख्दैछ मानिसहरूले हामीमा? दियाबलस देख्दैछ कि यीशु ख्रिस्ट देख्दैछ? लुसिफर देख्दैछ कि यीशु ख्रिस्ट देख्दैछ? वा कुनै एक्टर देख्दैछ तपाईँ र मेरो जीवनमा? कुनै एक्टरको तपाईँ र मैले चाहिँ नक्कल गरिरहेको छौँ कि यीशु ख्रिस्टको नक्कल गरिरहेको छौँ? हामीले हाम्रो शरीरहरूमा कसको छापहरू हामीले लगाइरहेको छौँ? यीशु ख्रिस्टको लगाइरहेको छौँ, संसारका एक्टरहरूको लगाइरहेको छौँ? कसको प्रतिनिधित्व गर्दैछौँ आज मण्डली? तपाईँ र मैले, तपाईँ र मलाई हेर्दै गर्दा मानिसहरूले को देख्दैछ? आज तपाईँ र मलाई हेर्दै गर्दा मानिसहरूले येशूलाई देख्नु पर्दछ, किनभने मानिसहरूले परमेश्वरलाई, येशूलाई कहिले पनि देखेको छैन। तपाईँ र मैले पनि देखेनौँ, तर तपाईँ र मैले विश्वास गऱ्यौँ र आज तपाईँ र ममा मानिसहरूले त्यो देख्नु पर्दछ। गवाही अनि साक्षी भनेको चाहिँ त्यो हो। गवाही अनि साक्षी चाहिँ त्यो हो। किनभने उहाँलाई संसारमा हामीले प्रतिनिधित्वको हिसाबले संसारमा उहाँको राज्य फैलाउने, उहाँको प्रेम बाँड्ने माध्यम भनेको चाहिँ तपाईँ र म हो। जसद्वारा मण्डलीद्वारा परमेश्वरले संसारलाई छुन चाहनुहुन्छ। मण्डलीद्वारा संसारका मानिसहरूकोमा परमेश्वर पुग्न चाहनुहुन्छ। संसारमा पापमा दबिएका मानिसहरूको माझमा परमेश्वर पुग्न चाहन्छ। संसारमा रोग बिराममा ग्रस्त भएका मानिसहरू कहाँ परमेश्वर पुग्न चाहनुहुन्छ। संसारमा माया दया नपाएका मानिसहरूको उपस्थितिमा परमेश्वर पुग्न चाहनुहुन्छ। अनि त्यो पुग्ने माध्यम भनेको चाहिँ मण्डली हो। जब मण्डलीले यो काम गर्नुहुन्छ तब परमेश्वरको उद्देश्य पुरा हुन्छ। जब मण्डलीले यो काम गर्छौँ तब परमेश्वरको प्रेम मानिसहरूले थाहा गर्नेछ। हो, तपाईँले विश्वास गरेको परमेश्वर त महान हुनु रहेछ मानिसले भन्नेछ। जब तिमीहरूको सुकर्म मानिसहरूले देख्नेछ अनि त्यसले परमेश्वरको के गर्नेछ? के गर्नेछ? महिमा गर्नेछ। हालेलुया। तपाईँ र म अर्को शब्दमा मध्यस्थकर्ता पनि भनिएको छ। मध्यस्थकर्ता मण्डली चाहिँ पुल हो, पुलको काम गर्छ। जसरी यीशु ख्रीष्टले मानिस र परमेश्वरको बिचमा एउटा पुलको काम गर्नुभएको थियो, आज त्यो छिममा चाहिँ आज यीशु ख्रीष्टले मण्डलीलाई दिनुभएको छ। अनि मण्डलीले त्यो काम अहिले गरिरहनुपर्छ। त्यो काम चाहिँ मण्डलीको छिम्मामा छ। अनि अर्को ठाउँ हामीलाई राजदूत पनि भनिएको छ। 2 कोरिन्थी 5:20 पदलाई म तपाईँहरूको माझमा पढ्न चाहन्छु।
यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीलाई अनुरोध गरिरहनु भएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। आमेन। हामी ख्रीष्टका राजदूतहरू हौँ, परमेश्वरका राजदूतहरू हौँ। राजदूतको काम के हो हामीलाई थाहा छ, म यसलाई व्याख्या गरिनँ। परमेश्वरको राज्यको कुरा आज हामी मानिसकहाँ पुर्याउने भनेको मण्डली हो। मण्डलीको माध्यमद्वारा यसलाई मिलापको सेवकाई पनि भन्छ। परमेश्वरको कुरा मानिसलाई पुर्याउने, मानिसको कुरा परमेश्वर कहाँ पुर्याउने एउटा मिलापको सेवकाई तपाईँ र मैले पाएका छौँ। परमेश्वरले आफ्नो प्रेम बाँड्न चाहनुहुन्छ। परमेश्वरले सारा संसारमा भएका मानिसहरूलाई आफ्नो प्रेम देखाउन चाहनुहुन्छ, प्रकट गर्न चाहनुहुन्छ, आफ्नो सन्देश उहाँले सुनाउन चाहनुहुन्छ, उहाँको राज्यको विषयमा मानिसहरूको माझमा उहाँले त्यो कुरा भन्न चाहनुहुन्छ। त्यो भन्ने माध्यम भनेको चाहिँ स्वर्गदूत होइन, तर मण्डली हो। मण्डलीले त्यो काम गर्नुपर्छ। एउटा मेसेन्जरको काम मण्डलीले गर्नुपर्दछ। मेसेन्जरको माध्यमद्वारा आज हामी धेरै व्यक्तिहरूको मेसेजहरू हामीले सुनिरहेको हुन्छ, भोइस मेसेज आइरहेको छ, लेखेको मेसेजहरू आइरहेको हुन्छ, युट्युबहरू विभिन्न सुसमाचारहरू हामीले विभिन्न प्रकारको घटनाहरू समाचारहरू हामीले सुनिरहेको हुन्छौँ। पहिलाको जमानामा हुलाकी थियो, के थियो? हुलाकी। हुलाकी त कतिजनाले देख्नु पनि भएन यहाँ, होइन? हुलाकद्वारा चिठी आउँथ्यो, तर एकदमै रमाइलो क्षण थियो त्यो, होइन? त्यो चिठी आउँदाखेरि मलाई त्यो हुलाकमा जाँदाखेरि मेरो नामको चिठी आयो भने यति गौरव लाग्थ्यो नि, यति खुसी लाग्थ्यो नि, कसैले मलाई सम्झेछ भन्ने हुन्थ्यो। स्कुल पढ्दै गर्दाखेरि त्यो हुलाकमा चाहिँ तेरो नामको पनि चिठी आएको छ भनेर भन्थ्यो कि, अनि कति खुसी लाग्थ्यो। त्यो हुलाकीको काम आज तपाईँ र मेरो सन्देश सुसमाचार हो, पठाउनेवाला प्रभु येशू ख्रीष्ट। त्यो बिचको त्यो भूमिका निभाउने चाहिँ मण्डली हो। मण्डलीले त्यो कुराहरू गर्नुपर्दछ। आज कसैले सुसमाचार सुनिरहेको छैन, कोही रोगी तपाईँको छिमेकमा भएको रोगी बिरामीहरूले आज चङ्गाइ पाइरहेको छैन, प्रभु येशूको नाम सुनिरहेको छैन, गल्ती कसको हो? परमेश्वरको हो? होइन। आज जिम्मेवारी तपाईँ र मलाई दिनुभएपछि त्यसको जिम्माको त्यसको लेखा चाहिँ तपाईँ र मैले दिनुपर्ने हुन्छ। परमेश्वरले आफ्नो शक्ति आफ्नो महिमा चाहिँ मण्डलीद्वारा उहाँले प्रकट गर्नुहुन्छ, देखाउन चाहनुहुन्छ संसारमा। अनि त्यो माध्यम भनेको चाहिँ आज मण्डलीलाई उहाँले रोज्नु भएको छ। 2 कोरिन्थी 3:18 पदलाई पनि म तपाईँको माझमा पढ्दैछु। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ। हामी एउटा महिमादेखि अर्को महिमातिर लम्कँदै उहाँको स्वरूप, उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। यहाँ माथिकै खण्डमा हामीले हेऱ्यौँ भने महिमा प्रतिबिम्ब भनेको छ। उहाँको महिमा प्रतिबिम्ब गर्ने व्यक्ति भनेको मण्डली हो। उहाँको महिमा प्रतिबिम्ब गर्ने एउटा साधन भनेको मण्डली हो। त्यो एउटा माध्यम चाहिँ मण्डली हो। हामीलाई यो पुस्तकले त्यो कुरा भन्दछ। र उहाँको सुवासना, उहाँको महिमा फैल्याउने काम मण्डलीले आज गर्नुपर्दछ। र सहकर्मी भनेको छ 1 कोरिन्थी 3:9 पदमा। यो खण्डलाई म तपाईँको माझमा पढ्छु। सहकर्मी भन्ने शब्द जुन छ 1 कोरिन्थी 3:9 पद, यो किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। आमेन। परमेश्वरका सहकर्मी, पार्टनरसिप, साझा पार्टनरसिप। कुनै कुरामा एउटा लगानी लाउँदै गर्दाखेरि सेयर भन्छ होइन, पार्टनरसिप भन्छ, सहकर्मी, सँगसँगै काम गर्ने, सँगसँगै काम गर्ने। तपाईँ र म मण्डली बिना परमेश्वरले एक्लै काम गर्नु सक्नुहुन्न। यो कुरा सुन्दा अप्ठ्यारो लाग्छ होला होइन, भाइरल पनि होइएला, तर परमेश्वरले काम गर्ने भनेको मण्डलीद्वारा हो। उहाँले हामीलाई सहकर्मी भन्नुभएको छ। संसारलाई पापबाट बचाउनेको लागि सहकर्मी, चङ्गाइ दिनको लागि, सेवकाई गर्नको लागि सहकर्मी, परमेश्वरको राज्यमा मानिसहरूलाई बचाउने काममा सहकर्मी, उहाँको राज्य संसारमा फैलाउने कुरामा, यी सबै कामहरूमा परमेश्वरसँग साझा सहकर्मी तपाईँ र म। र तपाईँ र मसँग मिलेर, आज मण्डलीसँग मिलेर परमेश्वरले त्यो काम गर्नुहुनेछ।
उहाँले स्वर्गदूत पनि रोज्नु भएन त्यो कामको लागि, कोही पनि रोज्नु भएन, तर तपाईँ र मलाई रोज्नु भएको छ त्यो महान कामको लागि। साधारणभन्दा साधारण मानिस तपाईँ र मलाई रोज्नुभयो। हामी साधारण होला, बोल्न नसक्ने होला, हामी तागतिलो पनि नहोला, यसो हेर्दै रोगी जस्तो पनि होला, तर जब परमेश्वरले तपाईँ मलाई चलाउनुहुन्छ, साधारणभन्दा साधारण मानिसलाई पनि उहाँले चलाउनुहुनेछ। पत्रुस कति पनि नपढेको मान्छे हो, दिनरात माछा मार्ने मान्छे, तर पत्रुसले त्यत्रो भिडमा एकचोटि प्रचार गर्दा कतिजनाले विश्वास गरे? 3000 जना मानिस। आज पत्रुसलाई चलाउनु हुने परमेश्वरले तपाईँ र मलाई पनि चलाउनुहुनेछ। आज पत्रुसलाई चलाउनु हुने परमेश्वरले तपाईँ र मलाई पनि चलाउनु हुनेछ। र आज पत्रुस र 3000 5000 मानिस बाँच्यो भने तपाईँ र मद्वारा पनि धेरै मानिस बाँच्नेछ। आमेन भन्नुहोस् न। बुझ्दै हुनुहुन्छ? मण्डली बिना परमेश्वरको काम अधुरो रहन्छ। मण्डलीको माध्यमद्वारा परमेश्वरले संसारमा त्यो महान काम गर्नुहुनेछ। त्यो काम त्यति बेला हुन्छ जतिखेर पवित्र आत्माले मण्डली भरिनेछ। पवित्र आत्माको शक्तिमा जब प्रेरितको 1:8 हामीले पढ्यौँ भने त्यो कुरा पाउँछौँ, तिमीले शक्ति पाउनेछौ र मेरो निम्ति गवाही बन्नेछौ, साक्षी बन्नेछौ भन्ने कुराहरू बताएको छ। एफिसी 5:18 पदलाई चाहिँ हामी एकचोटि पढ्नेछौँ। यो पद चाहिँ हामी पढौँ सबैजनाले। एफिसी 5:18 पदले यसरी भन्छ, दाखमतले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। आमेन। दाखमतले नमात्यो तर पवित्र आत्माले मातियो, पवित्र आत्माले भरियो भन्ने कुराहरू बताएको छ। र अब यो परमेश्वरको सहकर्मी हुनका लागि, आज परमेश्वरको राज्य मानिसहरूकोमा पुग्नका लागि आज मण्डली चाहिँ पवित्र आत्माले भरिनु आवश्यकता छ। आज मण्डली चाहिँ दाखमतले होइन तर पवित्र आत्माले भरिनु आवश्यकता छ। दाखमतले मातेको मान्छे कस्तो हुन्छ हामीलाई थाहा छ। उसलाई त्यो एउटा जोस, त्यो एउटा आँट होइन, अनि झगडा गर्दैछ भने पनि उसलाई कसैले जित्न सक्दैन जस्तो ऊ गर्छ। त्यो जोस उसलाई कहाँबाट आउँछ भन्दा त्यो दाखमतको कारणले गर्दाखेरि। आज पवित्र आत्माले भरिँदा पनि तपाईँ र म त्यस्तै जोसिलो अनि आँटिलो अनि शक्तिशाली व्यक्ति बन्नेछौँ। पवित्र आत्माको शक्ति बेगर हाम्रो यो सेवकाई सबै अधुरो छ। पवित्र आत्माको शक्ति बिना मण्डली वृद्धि हुन असम्भव छ। पवित्र आत्माको शक्ति बिना चङ्गाई, चमत्कार, अचम्मका कामहरू, परमेश्वरको राज्य वृद्धिका कुराहरू सबै कुरा असम्भव छ। परमेश्वरले प्रभु येशू ख्रीष्टले चेलाहरूलाई प्रतीक्षा गर्ने कुरा बताउनु भयो र शक्ति पाइसकेपछि मात्रै तिमीहरू जाओ भन्ने कुराहरू उहाँले गर्नुभयो। र शक्ति पाइसकेपछि जब प्रेरितहरू सुसमाचार प्रचारमा निस्के, जब परमेश्वरको राज्य विस्तारको लागि उनीहरू निस्के, तब उनीहरूको जीवनमा अचम्मका काम, चमत्कारका काम, चिन्हका कामहरू, रोगी बिरामी निको हुने कामहरू भएको छ। मानिसहरूले अन्य भाषा बोलेका छ, मानिसहरूले अचम्मको कामहरू गरेका छ। त्यहाँ मानिसहरूलाई, प्रेरितहरूलाई, चेलाहरूलाई भनेको छ, यो संसारलाई उलट पुलट पराउने मान्छेहरू यहाँ आएछ, यहाँ आएछ, यो मानिसहरू खतरा मानिसहरू हो भनेर चाहिँ त्यहाँ चेलाहरूको विषयमा मानिसहरूले गवाई दिएको कुराहरू पाउँदछौँ। आज मण्डली चाहिँ संसारलाई उलट पुलट पार्ने मण्डली हुनुपर्दछ, गवाई अनि साक्षी हुने मण्डली हुनुपर्दछ। मण्डलीमा अचम्मको कामहरू 400 वर्षसम्म बन्द भएको थियो। किन भन्दाखेरि पवित्र आत्माको शक्ति मण्डलीमा थिएन। तर जब प्रेरितको पुस्तकमा 2 अध्यायमा मण्डलीमा पवित्र आत्माको शक्तिको अभिषेक उत्रिनु भयो, तब मण्डली एउटा शक्तिशाली रूपमा अगाडि बढ्यो। नसोचेको कामहरू चेलाहरूको जीवनबाट भयो, अचम्मको काम, शक्तिशाली कामहरू चेलाहरूको जीवनबाट भयो। त्यस एउटै मात्रै कारण के होला भन्दा पवित्र आत्माको शक्तिद्वारा त्यो कामहरू भएको छ। आज कतिवटा मण्डलीमा, आज कतिवटा मण्डली, हाम्रो मण्डलीहरू सुक्दै गइरहेको अवस्थामा, कतिवटा मण्डली हाम्रो मण्डलीहरू वृद्धि नभइरहेको अवस्थामा, मण्डलीमा रोगी बिरामीले चङ्गाइ नभइरहेको अवस्थामा, आत्माहरू नबढेको अवस्थामा के भइरहेको छ? एकचोटि हामी घुँडा टेकेर सोच्नुपर्ने अवस्था छ कि वा मण्डलीबाट पवित्र आत्मा, मण्डलीमा पवित्र आत्माको शक्ति छैन कि, हुनुहुन्न कि, अथवा मण्डलीलाई परमेश्वरले अस्थिर छोडिसक्नु भयो कि? त्यो कहिले विचार गर्नुभएको छ तपाईँहरूले? किनभने जहाँ आदर छ त्यहाँ पवित्र आत्मा बस्नुहुन्छ, जहाँ पवित्र आत्माको आदर हुन्न त्यहाँ पवित्र आत्मा बस्नुहुन्न, छोड्नुहुन्छ। राजा साउललाई परमेश्वरको आत्माले छोडेको थियो। आज धेरै चर्चका पास्टरहरू, मण्डलीका विश्वासीहरूलाई पवित्र आत्माले छोडिसक्नु भएको अवस्थाहरू छ। तर फेरि पुनर्जागृति हुनका लागि, ताजा हुनका लागि पवित्र आत्माको शक्तिको अभिषेक हामीलाई चाहिन्छ। पवित्र आत्माको शक्ति बेगर हामी केही गर्न सक्दैनौँ। यो विषय फरक विषय हो, यसलाई लामो बोल्न सकिनँ मैले, यतिमा तपाईँहरूको माझमा राखेँ। हामी दाखमतले, यो पुस्ता दाखमतले मातिने होइन। जवानहरू, यहाँ धेरै जवानहरू हुनुहुन्छ, यहाँ धेरै जवानहरू आज हाम्रो गाउँ समाज छरछिमेकमा धेरै जवानहरू रक्सीले, बियरले, धुलोले, चरेसले, गाँजाले मातेको हामी देख्छौँ। आज चर्चको विश्वासीहरू, जवानहरू आज दाखमतले र लागु पदार्थले मातिने होइन, तर पवित्र आत्माले भरिएर अगाडि बढ्ने जवानहरू हुनुपर्दछ तपाईँहरू। हालेलुया। अनि तपाईँको जीवनबाट त्यो कामहरू पुरा हुनेछ। आज धेरैजना जवानहरू त्यो कुरामा उनीहरू लागेका कुराहरू हामी देख्छौँ, तर चर्चको जवानहरू पवित्र आत्माले भरिएर अगाडि बढ्नुपर्ने अवस्था छ। परमेश्वरले संसारलाई दिने सबै कुरा मण्डलीभित्र छ। मण्डलीद्वारा मात्रै संसारले त्यो कुरा प्राप्त गर्छ। भनेपछि अब त्यो दिने भाँडा चाहिँ हामी कस्तो छ, त्यो बाँड्ने व्यक्ति चाहिँ कस्तो छौँ हामी? माटोको भाँडाको धन भनिएको छ। केमा अरे? माटोको भाँडाको धन, त्यो सुसमाचार चाहिँ तपाईँ र म भित्र परमेश्वरले हालिदिनु भएको छ। अब त्यो सुसमाचारलाई तपाईँ र मैले त्यो परमेश्वरको महिमालाई, त्यो परमेश्वरको धनलाई कसरी वितरण गरिरहेको छौँ? फोहोर भाँडामा छ भने त्यो फोहोरै जान्छ, मानिसहरूलाई असर गर्छ त्यसले। तर त्यो यदि त्यो भाँडा क्लियर छ, सफा छ, शुद्ध छ भने शुद्ध प्रकारले नै जान्छ र मानिसहरूले जीवन पाउनेछ उहाँको वचन सुनेर। तर आज त्यो प्रयोग गर्ने भाँडा चाहिँ तपाईँ र मैले कस्तो छ त्यो कुरा चाहिँ तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ। समय गइरहेको छ, तपाईँहरूलाई म फटाफट लगिरहेको छु, बुझ्दै हुनुहुन्छ म आशा गर्छु। येशूको समयमा परमेश्वरले येशूलाई त्यो अधिकार दिनुभयो। भनेपछि त्यो अधिकार हामी मर्कुस 16 र 17-18 पदमा पढ्यो भने त्यो अधिकार विश्वास गर्नेहरूलाई दिनुभएको छ भन्ने कुराहरू बताएको छ। त्यो अधिकार चाहिँ आज हामीले पाएका छौँ। र येशूले जसरी परमेश्वरलाई प्रकट गर्नुभयो, अब येशू ख्रीष्टले जस्तै परमेश्वरलाई प्रकट गर्ने जिम्मा चाहिँ मण्डलीको हो। यूहन्ना 1:18 पद। म तपाईँहरूको माझमा यो पदलाई सट्टै पढिहाल्छु। परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभयो। मैले अघि भने पिता देखाइदिनुहोस् भने धेरैजना मानिसले हामीलाई परमेश्वर देखाइदिनुहोस् भने येशूले भन्नुभयो मलाई हेर। आज हामी प्रत्येक खुदनाबारी ईसाई समाजमा भएका जवान वृद्ध हरेक विश्वासीले भन्नु सक्नुपर्छ मलाई हेर। पावलले पनि भन्न सकेको थियो कि मेरो अनुसरण गर, मलाई हेर भन्न सक्नुपर्छ। मलाई नहेर येशूलाई हेर भन्छ धेरैजनाले। हो, म त मान्छे हो, लडिहाल्छु, परीक्षामा परिहाल्छु, पाप गरिहाल्छु, पास्टरलाई हेर्ने होइन येशूलाई हेर्ने भन्छ। तर यो खुदनाबारीमा भएका हामी पास्टरहरूले, मण्डलीले, जवानहरूले कहिले भन्न सक्ने कि मलाई हेर, त्यो भन्न सक्ने आँट तपाईँ र मलाई कहिले आउँछ? आउनुपर्छ। हालेलुया। सम्भव छ। कतिपल्ट हामीलाई के लाग्छ भन्दाखेरि संसारमा हामी शरीरमा छौँ, संसारमा हामी पाप गर्छौँ, हामी संसारमा छौँ भन्ने हुन्छ। होइन, हामी संसारमा पनि पवित्र जीवन जिउन सक्छौँ, किनभने यीशु ख्रीष्ट पनि संसारमै हुनुहुन्थ्यो। उहाँमा कुनै पनि पाप देखाएन, उहाँ पनि मानिस भएरै आउनुभएको हो। तपाईँ र म पवित्र जीवन जिउन सक्छौँ संसारमा। रोमी 8:13 पदले भन्छ पवित्र आत्माको शक्तिद्वारा सम्भव छ। पवित्र आत्माको शक्तिद्वारा हाम्रो जीवन भएको नराम्रो कुराहरूलाई निर्मूल पार्दै, मार्दै, त्यसलाई त्याग्दै, छोड्दै समय त लाग्छ बनिनको लागि, तर एक दिन हामी त्यो स्थानसम्म हामी पुग्नेछौँ। त्यो सबै कुरा सम्भव चाहिँ पवित्र आत्माको शक्तिद्वारा तपाईँहरू मेरो जीवनमा गर्छ। संसारले परमेश्वरलाई हेर्ने मण्डली चाहिँ संसारले परमेश्वरलाई हेर्ने झ्याल हो। झ्याल भन्नुहोस् त, झ्याल। तर तपाईँले यहाँ बाहिर हेर्नको लागि झ्यालको प्रयोग गर्नुहुन्छ। आज मण्डलीद्वारा संसारमा भएको मानिसले परमेश्वरलाई देख्नुपर्छ। यस कारणले गर्दाखेरि हामी चाहिँ त्यो स्थान, त्यो स्तरसम्म परमेश्वरले चलाएको परमेश्वरको महिमा बोक्ने व्यक्ति तपाईँ र म बन्नुपर्दछ। तपाईँ र मण्डलीमा तपाईँ र म बन्नुपर्दछ। यशाया 60:1 र 5देखि 1देखि 5सम्म हेरौँ। त्यहाँनिर भनिएको छ, उठ प्रकाशमान हो, मेरो प्रकाश आएको छ र त्यो प्रकाशमा जातिहरू आउनेछ। अब तपाईँ र म उठ्ने बेला आएको छ, जाग्ने बेला आएको छ। हालेलुया। तपाईँ र म आज जाग्ने बेला आएको छ, उठ्ने बेला आएको छ, चम्कने समय आएको छ। अनि यो समयहरूमा तपाईँ र म जाग्नुपर्ने अवस्थाहरू छ आज, किनभने त्यो जागाइले, त्यो उठाइले, त्यो चम्काइले चाहिँ मानिसहरू हामीतिर आउनेछ। मानिसहरूले परमेश्वरको महिमा देख्नेछ। कोही मानिस चर्चमा आयो भने त्यसले जीवन पाउनेछ जब हामी जाग्छौँ भने। अझ धेरैचोटि धेरै मानिसहरू हामी चर्चमा आएका हुन्छौँ, प्रकाशको कारणले कतिपल्ट त्यो नहुन सक्छ। साइनको कारणले, सम्बन्धको कारणले, साथीको कारणले, बाबुआमाको कारणले कतिपल्ट आएका हुन्छ। तर यदि तपाईँ साइनको कारणले आउँदै हुनुहुन्छ भने, सम्बन्धको कारणले आउँदै हुनुहुन्छ भने त्यो केही समयको लागि मात्रै हो। तर प्रकाशको कारणले आउँदै हुनुहुन्छ भने, पास्टर प्रकाशको कारणले आउँदै हुनुहुन्छ भने, हैन, अब पास्टर प्रकाशको नाम पनि प्रकाश हो, अभिषेकको कारणले आउँदै हुनुहुन्छ भने, यहाँ अभिषेक भाइ पनि हुनुहुन्छ होला, त्यो सम्बन्ध कहिले पनि छुट्ने छैन। तपाईँको जीवनमा चाहे जस्तोसुकै परिस्थिति आओस्, त्यो मण्डली कहिले पनि छोड्दैन, एकतामा अगाडि बढ्नेछ। तर जोडिने कारण चाहिँ के हो त्यो चाहिँ बुझ्नुपर्छ। मेरो भतिज पास्टर छ, मेरो भदै पास्टर हो, मेरो दाजु पास्टर हो, त्यस कारणले म चर्चमा जान्छु भन्ने प्रकारले तपाईँ चर्चमा आउँदै हुनुहुन्छ भने त्यो सङ्गति लामो समय नहुन सक्छ। तर पास्टरको प्रकाशको कारणले, चर्चको आशिषको कारण, चर्चमा हुने परमेश्वरको उपस्थितिको कारणले तपाईँ चर्चमा आउँदै हुनुहुन्छ भने त्यो सम्बन्ध लामो समयसम्म टिक्न सक्छ। अनि दुई त बजाउँछु नै जस्तो लागेको छ मलाई, धैर्य गर्नुहोस्, अगाडि नै छोड्छु। अल्छी लाग्दैछ? छोडिदिउँ। यूहन्ना 4:24 पदले यसरी भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ। मैले यहाँबाट तपाईँलाई भन्नु खोजेको कुरा, परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वरलाई कसैले देखेका छैन। कसैले देख्नु भएको छ? मैले ढोकामा छ, स्वर्गदूत ढोकामा छ, स्वर्गदूत ढोकामा छ भन्छ कसैले, होइन? मैले परमेश्वरलाई ढोकामै देखेको छु भन्छ। देख्नुहुन्छ कतिले, राम्रो कुरा हो। देख्नेलाई नराम्रो पनि नभनौँ, नदेख्नेलाई पनि नराम्रो नभनौँ। मासु खानेलाई त ठिकै छस् भन्नु, साग खानेलाई त ठिकै छस् भन्नु, होइन? बाइबलले त्यो कुरा बताउँछ। विरोध नगरौँ। अन्य भाषा बोल्नेलाई कतिले विरोध गर्छ, कतिले अन्य भाषा चाहिँ बोल्नै पर्छ उद्धार मुक्तिको लागि, पवित्र आत्माको बप्तिस्माको प्रमाण अन्य भाषा बोल्नै पर्छ भनेर एउटा भिडियो भाइरल भएको छ अहिले, होइन? त्यहाँ विभिन्न प्रकारको कमेन्टहरू आएको छ, किन बाजिरहनु भन्छ क्या म। त्यो चाहिँ के जस्तो लाग्छ भने हात्तीलाई यो हात्ती छाम्दाखेरि अन्धले खुट्टा मात्रै छामो नि त, कसैले पुच्छर मात्रै छामो त्यस्तो लाग्छ। तर समग्र रूपमा हेर्दाखेरि के छ नि, त्यो एउटा अदृश्यको कुराहरू हो, होइन, नबुझेको कुराहरू। बोल्नेले बोलोस्, नबोल्नेले नबोलोस्, के भएको छ त, होइन? वरदान अनुसार काम गरौँ, त्यस्ता कुराहरू छ। अनि परमेश्वर आत्मा हुनुहुन्छ। जसरी परमेश्वरलाई येशूले प्रकट गर्नुभयो त्यसरी नै आज हामी मण्डलीले पनि उहाँलाई प्रकट गर्नुपर्छ। र परमेश्वर आत्मा भएको कारणले भौतिक मानिसलाई, संसारमा भएको मानिसलाई उहाँ छुन चाहनुहुन्छ, तर छुन सक्नुहुन्न। कमिलाको भाषा बुझ्न कमिलै हुनुपर्छ भनेर सिद्धान्त छ नि। तपाईँले कमिलालाई चाहिँ खाना दिनुभयो भने, त्यसलाई स्याहार सुसार गर्नुभयो भने, त्यसलाई गुँड बनाएर राख्नुभयो भने के हुन्छ? त्यो ठुलो औँलाले त्यो सानो कमिला त तपाईँले माया गरेकै हो, तर के हुन्छ? निचोरिँदैन, त्यसको हात खुट्टा कडा कुरुक जाँदैन। तपाईँले खाना कति टिप्नुहुन्छ, खुवाउनु सक्नुहुन्छ? सक्दैन नि त। मानिसलाई मानिस नै चाहिन्छ। त्यो भएकोले परमेश्वरले मानिसलाई युज गर्नुहुन्छ, मण्डलीलाई युज गर्नुहुन्छ, चलाउनुहुन्छ। अब चल्ने मान्छे चाहिँ कस्तो छ त्यो चाहिँ भर पर्छ। फेरि चल्ने मान्छे चाहिँ हामी चाहिँ जागा हुनु पर्यो, पवित्र हुनु पर्यो। चल्ने मान्छे चाहिँ सही हुनु पर्यो। परमेश्वरले तपाईँ र मलाई चलाउनुहुन्छ संसारमा उद्धार मुक्तिको लागि। र संसारलाई परमेश्वरले छुन चाहनुहुन्छ मण्डलीद्वारा।
त्यो कामको लागि चाहिँ आज ख्रीष्ट येशूलाई बोकेर हिँड्ने मण्डली हो। हामीले यूहन्नाको पुस्तक 15 अध्यायको 5 पदमा हेऱ्यौँ भने त्यहाँनिर भनेको छ कि म तिमीहरूमा रहेर तिमीहरू ममा रह्यौ भने भनेको छ। आज मण्डली चाहिँ ख्रीष्टलाई बोकेर हिँड्ने मानिसहरू, ख्रीष्टलाई विश्वास गर्ने मात्रै होइन, ख्रीष्ट येशू तपाईँ र म भित्र भएर चाहिँ संसारमा काम गर्ने मण्डली तपाईँ र म हौँ। आज परमेश्वरले ख्रीष्ट येशूले मण्डलीद्वारा उहाँ स्वयं आफै हामीमा बसेर चाहिँ उहाँले त्यो काम गर्नुहुन्छ। गलाती 2:20 पदमा पढ्यो भने अब उपरान्त म ख्रीष्टमा, त्यहाँनिर त्यो कुरा लेखेको छ। गलातीको यो पुस्तकलाई चाहिँ म पढ्छु, यो सबै भन्नु आएन, कति छ गलाती 2:20 पद, यहाँनिर यसै लेखिएको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुहुन्छ, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। आमेन। अब उपरान्त जिउने तपाईँ होइन, अब उपरान्त जिउने म होइन। हामी त कलवरी क्रुसमा जुन दिन येशू ख्रीष्ट टाँगिनु भयो, येशू ख्रीष्टलाई विश्वास गरेको भने, पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएको हो भने, रोमी 6 अध्यायमा हामीले पढ्यौँ भने त स्पष्ट रूपमा पाउँछौँ कि हाम्रो पुरानो स्वभाव म भन्ने कुरा चाहिँ हामीले कलवरी क्रुसमा टाँगिसकेका छौँ। हामी चाहिँ मरेको मान्छे हो, म चाहिँ मरेको हो। तपाईँ भन्नुहोस् त, म चाहिँ मरेको हो। अब उपरान्त पावलले भन्छ ममा को जिउनुहुन्छ? ख्रीष्ट जिउनुहुन्छ। अब उपरान्त ममा ख्रीष्ट जिउनुहुन्छ। ख्रीष्ट तपाईँ र मबाट भएर उहाँ मानिसलाई छुन चाहनुहुन्छ। ख्रीष्ट येशू तपाईँ र म भित्र भएर उहाँले रोगीहरूलाई छुन चाहनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट नै चाहिँ त्यो छुमन्तरकी बाचा भनेर ढड्याङ्गै आउनुहुन्न, तर ख्रीष्ट येशू हामीमा बसेर चाहिँ उहाँले संसारलाई छुन चाहनुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ तपाईँ र म चाहन्छु नि व्यक्ति हो यो। तपाईँ र म कमजोर नबनौँ। सारा संसारको मालिक, प्रभुहरूका प्रभु, राजाहरूका राजालाई विश्वास गर्ने मानिसहरू। ख्रीष्ट येशू तपाईँ र मबाट भएर मानिसहरू कहाँ उहाँ पुग्न चाहनुहुन्छ। उहाँलाई प्रकट गर्ने कुरा, हामी जहाँ जान्छौँ त्यहाँ ख्रीष्ट येशू तपाईँ र मसँग भएर जानुहुन्छ। हामी जहाँ पाइला टेक्छौँ त्यहाँ ख्रीष्ट येशू तपाईँ र मसँग भएर त्यहाँ पुगिरहनु भएको हुन्छ र तपाईँ र मबाट त्यो ठाउँमा परमेश्वरको कामहरू भइरहेको हुन्छ। अनि त्यो काम चाहिँ परमेश्वरद्वारा उहाँले हामीद्वारा, परमेश्वरले हामीद्वारा गर्नुभएको हुन्छ। तर आज त्यो काम गर्ने उहाँको मण्डलीहरू नै हामी कमजोर भयौँ भने के हुन्छ? आज उहाँले चलाउन चाहनुभएको मण्डली नै आज हामी कमजोर भयौँ, लाचार भयौँ, के गर्न नसक्ने, पापमा दलदली हिलोको पापमा हामी रुमलिरह्यौँ भने के हुन्छ भन्दाखेरि परमेश्वरको काम सायद अधुरो रहन्छ, अथवा परमेश्वरको संसारमा जति हुनुपर्ने हो त्यो काम हुँदैन होला। अहिले हामीले देख्छौँ नि परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, परमेश्वरको राज्य, तर आज परमेश्वरको राज्यभन्दा शैतानको राज्य धेरै बढिरहेको छ, होइन? मानिसहरू पापमा फसेको, हरेक किसिमको पापहरू चाहिँ संसारमा फैलिरहेको कुराहरू, मानिसहरू मरिरहेको कुराहरू शैतानले जिते जस्तो लाग्दैन। यी सबैको कारण चाहिँ के हो त भन्दाखेरि मण्डली नजागेको कारणले होला। मण्डलीले गर्नुपर्ने जति काम थियो त्यो काम गर्नु नसकेको होला, त्यसरी पनि विचार गर्न सकिन्छ। मण्डली चाहिँ आज परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार चल्नुपर्नेमा आज कतिपल्ट मण्डली चाहिँ संसारको ढाँचाहरूमा चलेको कारणले त्यो कामहरू अधुरो रहने हो कि। आज मण्डली काम नलाग्ने भएको, आज कतिपल्ट पवित्र आत्मा नभएको मण्डली, पवित्र आत्मा नभएको विश्वासी, काम नलाग्ने विश्वासी, नुनको स्वाद गएको विश्वासी, पवित्र आत्मा नभएको विश्वासी चाहिँ नुनको स्वाद नभएको विश्वासी हो, जसमा स्वादै छैन। त्यो चाहिँ अब बाहिर फालिन र कुल्चिन बाहेक अरू केही कामको हुँदैन। कपाल काटिएको सिम्सोन, जसमा ताकतै छैन। सिम्सोनको बारेमा थाहा छ? सिम्सोनको बारेमा थाहा छैन? कसैले हात उठाउनु भएन। सिम्सोनको कपाल काटियो नि त, तर उसले बल गर्नु खोज्दाखेरि के भयो? बलै छैन, बल हरायो। आज मण्डली कतिपल्ट कपाल काटेको सिम्सोन जस्तै हामी भएका छौँ। छैन शक्ति, छैन अभिषेक, छैन तागत, छैन प्रकाश छैन मण्डलीमा, खल्लोपना, चर्च जाउँ कि नजाउँ भन्ने हुन्छ विश्वासीलाई।
हल्लोपन, कपाल काटिएको सिमसम, नुन स्वाद हराएको नुन जस्तो आज मण्डली भइरहेको छ। यो कुरा हामी कहिले विचार गरेका छौँ? त्यो कारणले गर्दाखेरि परमेश्वरको उद्देश्य र योजना हाम्रो जीवनमा पुरा भइरहेको छैन। उहाँको इच्छा उद्देश्य रोमीको पुस्तक म तपाईँहरूको माझमा पढ्नेछु, 2:24 पद। रोमी 2:24, किनभने लेखिएको छ, अन्य जातिहरू बीचमा परमेश्वरको नाम तिमीहरूद्वारा नै निन्दित भएको छ। अन्य जातिहरूले त विरोध मात्रै गर्छ ख्रीष्टको, तर नाम निन्दा बदनाम चाहिँ जसले चिनेको छ, जसले एकचोटि विश्वास गरेर गलत बाटोमा हिँडेको छ, ख्रीष्टको नामको बदनाम चाहिँ ती मानिसहरूबाट हुन्छ, आफन्तद्वारा नै हुन्छ, नजिकको व्यक्तिद्वारा नै हुन्छ, चिनेको व्यक्तिद्वारा, परिवारबाटै हुन्छ बदनाम चाहिँ। संसारको मान्छेले त के गर्छ अरे? विरोध मात्रै गर्छ, तर बदनाम चाहिँ तपाईँ र मबाट नै हुन्छ ख्रीष्टको। ए पास्टर पास्टर झगडा गरिरहेको छ, विश्वासी विश्वासी बनाबन गरेको छ, नाम डेभिड तर नाम्बीमा सुतिरहेको छ, तास खेलिरहेको छ, होइन फिल्म हेर्नु गइरहेको छ, टिकटक बनाइरहेको छ। बदनाम चाहिँ विश्वासीबाट नै हुन्छ परमेश्वरको। अनि यो अवस्था भयो भने चाहिँ परमेश्वरको काम सायद अधुरै रहन्छ कि परमेश्वरले जुन कामको लक्ष्य राख्नुभएको छ त्यो काम पुरा नहुनु सक्छ कि। तर परमेश्वर परमेश्वर हो, उहाँले आफ्नो काम जसरी पनि गर्नुहुन्छ। यदि तिमीहरू बोलेनौ भने ढुङ्गालाई म बोल्ने बनाउँछु भन्नुहुन्छ उहाँले। हालेलुया। उपाय अनेक निकाल्नुहुन्छ परमेश्वरले, ढुङ्गा पनि बोल्छ भनेको छ, उहाँले चलाउनुहुन्छ। अगमवक्ताले देखेन, परमेश्वरसँग सँगसँगै हिँड्ने, परमेश्वरसँग सँगै हिँड्ने अगमवक्ताले स्वर्गदूतलाई देखेन, स्वर्गदूतबाट उभिरहेको थियो। उसको त्यो आत्मिक आँखा, उसको पापको कारणले गर्दाखेरि उसको आत्मिक आँखा बन्द भइसकेको थियो, तर एउटा जनावर, एउटा गधाले स्वर्गदूतलाई देखेको छ। स्वर्गदूतलाई देख्ने चाहिँ गधा बनेको छ। कतिपल्ट हामी त्यो परमेश्वरको प्रकाशलाई देख्न सक्दैनौँ, त्यो आत्मिक कुरालाई कतिपल्ट बुझ्न सक्दैन, देख्न सक्दैन, तर साधारणभन्दा साधारण मान्छेले यो कुरा बताइरहेको हुन्छ हामीलाई। आज परमेश्वरले काम त गर्नुहुन्छ, तर आफ्नो प्रकारले गर्नुहुन्छ, आफ्नो तरिकाले गर्नुहुन्छ, र उहाँले ढुङ्गालाई पनि म बोल्ने बनाउँछु भन्नुभएको छ। मण्डलीप्रति उहाँको चाहना चाहिँ कस्तो हो भन्दाखेरि, आज त्यो अवस्थामा हामी मण्डली छौँ भने आज परमेश्वरको प्रकाशलाई देख्न नसक्ने, परमेश्वरको अभिषेकलाई अनुभव गर्न नसक्ने, हाम्रो आत्मिक आँखाहरू खुलेको छैन भने आज परमेश्वर त्यो कुरादेखि दुखित हुनुहुन्छ। अनि परमेश्वरले चाहनुभएको मण्डली चाहिँ कस्तो भन्दाखेरि दुलही जस्तो हो। दुलही भनेको छ। दुलही कस्तो हुन्छ हामीलाई थाहा छ, सोह्र सिँगार होइन, कहीँ कमी हुँदैन सिँगारको कुरामा, लुगाको कुरामा यति सुन्दर एउटा ब्युटी देखिएको हुन्छ दुलही। परमेश्वरले चाहनुभएको, यीशु ख्रीष्टले चाहनुभएको मण्डली पनि त्यस्तै पवित्र अनि शुद्ध उहाँले चाहनुहुन्छ। एउटा जवान भाइको लागि आफूले विवाह गर्ने स्त्री दुलही कस्तो हुनुपर्छ? चाउरी परेको, कुरूप होइन, ल्याङफ्याङ जीवन जिउने, मातेर हिँड्ने, मतुईहरू मनपर्छ केटाहरूलाई? मन पर्दैन नि त, हेर्दै बोक्सी जस्तो देखिने होइन, मनपर्छ? अब बोक्सी भन्ने शब्द नचलाउनु होइन, तर चलाएको छ त होइन, म बोक्सी, म देवी, म डार्लिङ भनेपछि हामीले चलाउँदा के हुन्छ? बोक्सी हो। गीतै बनाइसकेको छ मान्छेले होइन, अनि हामीले चलाउनु नआउने, चलाउनुपर्छ। येशूको नाममा बोक्सीको आत्मा हटिजा भनेर भन्नुभएको छ त्यसरी पास्टरबाट कहिले? बोक्सी, डाइनी, जङ्गले होइन, भूत प्रेत पिशाचको आत्मा येशूको नाममा हट भनेर। त्यो शक्ति पवित्र आत्माद्वारा हामीले पाएको छौँ। छ यो कुरा तपाईँहरू मलाई थाहा हुनुपर्छ, छ यस्ता आत्माहरू, किनभने सेनाहरू भनेको छ, स्वर्गीय स्थानमा काम गर्ने दुष्टका सेनाहरू भनेको छ, यी सबै सेनाहरू हो। त्यो सेनाहरूको विरुद्धमा लडाइँ गर्ने शक्ति परमेश्वरबाट तपाईँहरूले, पवित्र आत्माबाट तपाईँहरूले हामीले पाएका छौँ। अनि उहाँले चाहनुभएको मण्डली सुन्दर, पवित्र, चाउरी नपरेको, दाग नलागेको एफिसी 5:26-27 हामीले हेर्न सक्छौँ। कतिपल्ट यो कुराहरू छ, उहाँले पवित्र चाहनुहुन्छ। यदि हामी उहाँको इच्छा अनुसारको मण्डली बन्नु हो भने हामीले संसारको ढाँचाहरू त्याग्नुपर्छ। रोमी 12:2 पद हामी पढौँ सबैजनाले। सायद म अब अन्त गर्छु, धेरै समय गइसक्यो। रोमी 12:2 पदमा यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपमा परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। आमेन। संसारको ढाँचामा नचल्ने मण्डली हुनुपर्दछ। आज धेरैवटा मण्डलीहरू, आज धेरैवटा मण्डलीका जवान भाइ बहिनीहरू, धेरैवटा मण्डलीका विश्वासीहरू हामी संसारको ढाँचामा हामी चलिरहेको छौँ। आज संसारको ढाँचा अनुसार आज मण्डली स्थापना गरिरहेको छौँ। संसारको ढाँचा अनुसार मण्डलीलाई हामी कतिपल्ट हामीले अगुवाई गरिरहेको छौँ। तर आज परमेश्वरको ढाँचा अनुसार, उहाँको उद्देश्य अनुसार, उहाँको योजना अनुसार जब हामी मण्डली स्थापना गर्छौँ भने त्यो मण्डली अघि चट्टानमाथि बसालेको मण्डली हुनेछ र कुनै पनि शक्ति त्यो मण्डलीमाथि विजय हुन पाउने छैन। र उहाँको जगमा हामीले त्यो मण्डली निर्माण गरेको हुनुपर्छ, उहाँको ढाँचामा हामीले त्यो मण्डली निर्माण गरेको हुनुपर्दछ। यहाँ पदहरू धेरैसम्म पदहरूकोतिर गइनँ। पहिलो कोरिन्थी 3:10-12 हेऱ्यो भने त्यहाँ हामी देख्छौँ आज संसारको ढाँचामा कतिपल्ट हामी चलिरहेको हुन्छौँ। संसारले जसरी हामीलाई चलायो, म जवानहरूलाई यो उत्साह दिन चाहन्छु, कतिपल्ट हामी संसारको ढाँचामा चलिरहेको हुन्छौँ। आज चर्चमै नाच्नु नजान्ने, नाच्नु अप्ठ्यारो मान्ने मानिसहरू टिकटकले आज नचाइरहेको छ हाम्रो विश्वासीहरूलाई। मलाई त त्यो अरूको त ठिकै छ कि हेर्छु होइन, तर विश्वासीको टिकटक आयो भने चाहिँ त्यो अरू गीतमा साह्रै नराम्रो मोबाइलै किच्याइदिउँ जस्तो लाग्छ कि तिनीहरू। पास्टरहरूले कति टिकटक नचलाउनु नचलाउनु भन्छ होइन, म त टिकटक नचलाउनु होइन, मोबाइल दियो भने फुटाइदिन्छु भने जस्तो रिस उठ्छ, कस्तो लाग्छ भने कि छ त प्रभुको गीतहरू पनि छ त टिकटकमा। अब यो किन हामीले संसारकै गीतहरू गाउनु हुँदैन भन्ने प्रश्न पनि आइरहेको। मलाई एकजना भाइले सोधेको थिए, मेरो एउटै शब्दमा भन्नुपर्दा हुँदैन, गाउनु पनि हुँदैन, नाच्नु पनि हुँदैन। किनभने त्यो गीत कसरी बन्छ, त्यो कसरी रिलिज हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो भने त्यो थाहा हुँदैन। त्यो सेक्रेट कुरा चाहिँ, त्यो गोप्य कुरा चाहिँ त्यो ढाकेको हुन्छ उनीहरूले, के ढाकेको हुन्छ, अनि त्यो बाहिर मात्रै राम्रो सुन्दरता देखाउँछ के उनीहरूले, बुझ्दै हुनुहुन्छ? बाहिर मात्रै राम्रो सुन्दर हुन्छ, तर त्यो भित्र कति ठुलो अन्धकार छ, कति ठुलो त्यो दुष्ट छ भन्ने कुरा चाहिँ बाहिर देखाउँदैन। हवालाई हेर्दाखेरि फल कस्तो देखेको थियो? सुन्दर, हेरौँ हेरौँ लाग्ने खालको देखेको थियो। अनि त्यो गीतहरू जब उनीहरूले रिलिज गर्छ नि, साइट हेर्छ नि, थाहा छ तपाईँहरूलाई? साइट हेर्छ। अनि जब त्यो आत्माले यो दिन रिलिज गर भन्छ, उनीहरूलाई अराउने आत्मा, उनीहरूको मालिक अर्कै छ। यो अहिले धेरै वरिष्ठ गायकहरू, यो सबिन राई भयो, यो हलिउडका गायकहरू, यो के अरे जस्टिन बिबर भन्नेहरू, यी सबै दुष्टका सेनाहरू भन्छु क्या म। यो भिटेनहरू भयो, यो जीवकहरू भयो, यिनीहरूको गीतहरू सुन्नुभयो भने तपाईँले यो कसैबाट परिचालित भएको हो, त्यो परिचालित गर्ने, त्यसलाई चलाउने मान्छे भनेको चाहिँ दियाबलस, लुसिफर हो। किनभने लुसिफर पनि के थियो? सङ्गीतकार थियो, गीतकार थियो, त्यसकै सेनाहरू हो। अनि त्यही गीतहरूलाई हामीले बारम्बार गाइरहने, त्यही गीतहरू सुनिरहने, त्यही गीतमा नाचिरहने, त्यही गीतमा टिकटक बनाइरहने। आज मण्डलीको महिमा बोक्ने विश्वासीहरू, जवानहरूले यो कुरा गर्न सक्दैन। तर कतिपल्ट हामी जवानहरू चाहिँ भर्सटाइल हुन्छ क्या, सबै कुरा जान्ने, संसारको गीत पनि गाइहाल्ने होइन, नाचिहाल्ने, यहाँ आएर वर्सिप पनि आराधना पनि गरिहाल्ने। जब तपाईँ आराधना गर्नुहुन्छ नि, संसारको गीत छोड्नुहोस् तपाईँ, म भन्न चाहन्छु, पास्टरले भनेको कुरा हो। अब तपाईँलाई परमेश्वरले आएर त भन्दैन, कसैलाई भन्नुभएको छ संसारको गीत नगाई भनेर परमेश्वर आएर भन्नुभएको छ? छैन नि त। परमेश्वर बोल्नुहुन्छ नि त पास्टरहरूद्वारा, चर्चमा अगुवाहरूद्वारा। एउटै शब्दमा भन्नुपर्दा हुँदैन, नगर्नुहोस्, नगरेकै राम्रो। संसारका गीतहरूमा नचलेकै राम्रो। संसारको ढाँचा हो त्यो। बाइबलले भन्छ संसारको ढाँचामा नचल। जब परमेश्वरको ढाँचामा हामी चल्छौँ भने, जब एउटा इन्जिनियरको त्यो नक्सामा त्यो घर बनाउँछ नि मिस्त्रीले, जब यो भवन बनाउँदै गएर कि मिस्त्रीले आज तपाईँ त्यतै खनेर घर बनाएको हो होइन नि, यसलाई एउटा इन्जिनियरले एउटा नक्सा कोरेको डिजाइन दिएको छ, यति लाउनु उति लाउनु सबै कुराहरू, सिमेन्टको मापदण्डहरू सबै छ, यसको खाल्डो छ, यसको पिल्लरहरूको कुरा छ, बिमको कुराहरू छ। जब इन्जिनियरको ढाँचामा एउटा चर्च, एउटा भवन, एउटा घर बनिन्छ नि, त्यो चाहिँ भूकम्प आउँदा पनि ढल्दैन। जब परमेश्वरको ढाँचामा हामीले मण्डली बनाउँछौँ, परमेश्वरको ढाँचामा हाम्रो जीवन चलाउँछौँ भने हाम्रो जीवनमा जस्तो सुकै भूकम्प आए पनि हाम्रो घर ढल्दैन, किनभने त्यो चट्टानमाथि बसालेको छ। हालेलुया। जब मोसाले जहाज बनाउँदाखेरि परमेश्वरले दिएको नाप अनुसार बनायो, उचाइ कति, चौडाइ कति, लम्बाइ कति, कस्तो काठ लाउने, कस्तो अलकत्राले लिप्ने, कता झ्याल बनाउने। जब परमेश्वरको ढाँचामा मोसाले जहाज बनायो नि, कसको अरे? नोआले जब परमेश्वरको ढाँचामा जब जहाज बनायो नि, तब 40 दिन 40 रात पानी पर्दा पनि जहाज पानीमा डुबेन। आज तपाईँ र म परमेश्वरको ढाँचामा चल्यौँ भने हामी संसारमा डुब्दैनौँ। मोसाले अर्को पनि भेट हुने पाल, परमेश्वरको उपस्थित हुने ठाउँ, पवित्र स्थान परमेश्वरको ढाँचामा बनायो अनि त्यहाँ परमेश्वरको उपस्थिति भएको छ। यदि मोसाले परमेश्वरको ढाँचा विपरीत बनाएको भए परमेश्वरले आफ्नो उपस्थिति मण्डलीमा दिनुहुन्थेन अथवा उसको पवित्र स्थानमा नहुन सक्थ्यो। आज कतिपल्ट हाम्रो चर्च चाहिँ हाम्रो ढाँचामा हामीले चलाइरहेको छौँ, त्यस कारणले गर्दाखेरि हाम्रो दिमागले चलाइरहेको छौँ, हाम्रो ज्ञानले आज चर्चहरू कतिपल्ट हामीले अगुवाई गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो चर्चमा परमेश्वरको उपस्थिति छैन। तर जब हामी परमेश्वरको ढाँचामा हामी चल्छौँ भने, परमेश्वरको इच्छा अनुसार, हाम्रो परमेश्वरको नक्सा अनुसार, उहाँको आज्ञा अनुसार हामीले हाम्रो मण्डली अघि बढाउँछौँ भने त्यहाँ परमेश्वरको उपस्थिति हुनेछ र परमेश्वर तपाईँ र मलाई आशिष दिनुहुनेछ। आज मण्डली चाहिँ आज परमेश्वरको हो, मण्डली चाहिँ यीशु ख्रीष्टको हो, मण्डली तपाईँ र मेरो होइन। तपाईँ र कति म मेरो विश्वासी भन्छौँ होला, मेरो पास्टरहरू बाजाबाज हुन्छ नि कतिपल्ट, मेरो विश्वासी किन त्यहाँ लगिस्, मेरो विश्वासीलाई किन प्रार्थना गरिदिस्, मेरो मण्डली, मण्डली परमेश्वरको, मण्डली यीशु ख्रीष्टको, तपाईँ र म एउटा गोठालो मात्रै हो। आज परमेश्वरको ढाँचामा आज हामीले मण्डली चलाउनु पर्ने हुन्छ। ल म सक्छु ल अब। हुन्छ, एउटा कुरा सरस्वती भन्छु। अनि आज कतिपल्ट मण्डलीहरू परमेश्वरको ढाँचामा नचलेको कारणले नै मण्डलीहरू बन्द भइरहेको छ। तपाईँले एउटा फेसबुकमा एउटा भिडियो हेर्दै हुनुहुन्थ्यो होला, ठुलो एउटा चर्च थियो, विदेशको कुरा हो। त्यहाँ चाहिँ अनि जिजसको नक्साहरू, क्रुसको नक्साहरू थियो, तर मुनि चाहिँ के भएको थियो, रेस्टुरेन्ट थियो, होटल चलाइरहेको थियो। किनभने त्यो चर्च बन्द भएर नचलेर मण्डली सुक्दै गएर जवानहरू सबै डिस्कोमा बुढापाकाहरू सङ्गति गर्दै थियो। बुढापाका मरिसकेपछि त्यो चर्च के भयो, सुक्यो, त्यो चर्च बेच्नु पर्यो। आज धेरै चर्चहरू विदेशमा बिक्री भइरहेको छ। के कारणले? मण्डली सुकेको कारणले गर्दाखेरि, परमेश्वरको ढाँचामा नचलेको कारणले गर्दाखेरि, पवित्र आत्मालाई स्थान नदिएको कारणले गर्दाखेरि, पवित्र आत्माको विषयमा होइन कतिपल्ट मानिसहरूले गलत प्रकारको ज्ञानहरू बाँडेको कारणले गर्दाखेरि। अझ मण्डली वृद्धि हुनको लागि चाहिँ पवित्र आत्मै चाहिन्छ कि पवित्र आत्मा बिना मण्डली वृद्धि हुँदैन। कतिपल्ट यो विषयमा चाहिँ के छ भने पवित्र आत्मा नमान्ने एकपट्टि, पवित्र आत्मालाई उग्र प्रकारले मान्ने एकपट्टि, कन्फ्युजन त होइन, विरोध गरेर गर्छ क्या। तर तपाईँहरू मैले बिचमा बसेर ब्यालेन्सले बुझ्नुपर्ने हुन्छ त्यो विषयलाई चाहिँ। उग्र प्रकारको हुन्छ नि त पवित्र आत्माको विषयमा, अन्य भाषाको विषयमा, अगमबाणीको बारेमा होइन, विकृति पनि छ, एकतर्फ चाहिँ नमान्ने पनि छ। तर पवित्र आत्मा बिना संसारमा कसैको केही पनि लाग्दैन। मण्डली वृद्धि हुन, जागृति हुन चाहिँ पवित्र आत्माको शक्ति नै चाहिन्छ। पवित्र आत्माको विषयमा तपाईँलाई मैले बुझ्नुपर्ने हुन्छ यो विषयमा। स्थानीय मण्डलीको महत्त्व दुई तिनवटा कुरा भन्छु अनि अन्त गर्छु। हाम्रो स्थानीय मण्डली चाहिँ सबैको हुनुपर्छ। मण्डली नभएको मान्छे चाहिँ टुरो हो भनेर भनौँ यहाँ म चाहन्छु। कसैको मण्डली छैन, ए यताउता डुली बस्छ, त्यो मान्छे चाहिँ एक्लो मान्छे हो, टुरो मान्छे हो। तर जोसँग मण्डली, स्थानीय मण्डली छ, मण्डलीमा अगुवा पास्टरहरू छ भने त्यो एउटा परिवारभित्र छ कि सुरक्षित छ क्या त्यो व्यक्ति। ऊ टुरो, हाम्रो आमा बुवा नहोला तर हामी टुरो होइनौँ क्या, किनभने हाम्रो मण्डलीमा हाम्रो वास्ता गर्ने पास्टर आमा हुनुहुन्छ, पास्टर बुवा हुनुहुन्छ। हालेलुया। तपाईँको आफ्नो बुवा नहोला, आफ्नो आमा नहोला, तर आमा र बाउले जस्तै वास्ता गर्ने पास्टर बाउ र पास्टर आमा हुनुहुन्छ। मण्डलीमा अरू दाजुभाइ हुनुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँ टोरो हुनुहुन्न, तर तपाईँ एउटा समूहमा, एउटा परिवारमा हुनुहुन्छ। र कतिपल्ट अब पास्टरहरूलाई पनि के लाग्छ भने, होइन, परिवार नहुँदाखेरि मलाई के लाग्छ भने मेरो परिवारै मण्डली हो, मेरो छोराछोरीहरू, मेरो छोराहरू, मेरो छोरीहरू भन्छु म त। हालेलुया। मेरो दुईजना छोरी छ, चर्चको सबै विश्वासी मेरो छोराछोरी, के भयो त? होइन, हो कि होइन भन्नुहोस् त? एउटा आत्मिक बाबु, आत्मिक बेटी, हामी एउटा परिवारभित्र छौँ। अनि स्थानीय मण्डलीको महत्त्व चाहिँ त्यो। अनि आशिष पाउनको लागि एउटा विश्वासीले मण्डलीको माध्यम, पास्टरको माध्यमद्वारा नै आउनुपर्छ। चर्चदेखि बाहिर गएर आशिष खोज्नु पाउँदैन मण्डलीले। केही समय होला, भजन सङ्ग्रह 133 को 1देखि 3सम्म पढ्यो भने त्यो अर्थ त्यहाँ बुझ्छौँ। त्यो अभिषेकको तेल हारुनको टाउकोमा शिरमा लगाएको, शिरदेखि दारी हुँदै दारी हुँदै यो लुगाहरू सबै, खुट्टा हात सबै त्यो तेलले भिजेको थियो। भनेपछि त्यो अभिषेक, त्यो आशिष चाहिँ शिरबाटै आउँछ नि त, माथिबाटै बगेर आउँछ। पास्टर मण्डलीबाट नै विश्वासीले आशिष पाउने हो। तर शरीर भनेको छ, अनि त्यो एउटा विश्वासी चाहिँ यो हात हो, अभिषेक माथिबाट बोकेर आउँदैछ, यो हात चाहिँ चट्टै चुट्यो भने त्यो हातले पाउँछ? पाएन नि। अनि हात चुट्टेको जस्तै हो मण्डली नभएको विश्वासी चाहिँ। दागको बोटमा गाँसिएको हाँगा हो तपाईँहरूमा। दागको बोटमा हाँगा चुट्यो भने के हुन्छ? त्यसले फल फलाउन सक्दैन। अनि यो कुराहरू तपाईँले मैले बुझ्नुपर्छ। अनि मण्डली, स्थानीय मण्डली चाहिँ तपाईँ र मेरो निम्ति त्यो महत्त्वपूर्ण ठाउँ हो जहाँबाट तपाईँ र मैले आशिष पाउन सक्दछौँ। बहुमूल्य कुराहरू तपाईँ र मेरो जीवनमा, चङ्गाइका कुराहरू, छुटकाराका कुराहरू मण्डलीबाट तपाईँ र मैले पाउन सक्दछौँ। किनभने यहाँ लेखिएको छ कि एक अर्काका अङ्गहरू हो भन्ने कुराहरू बताइएको छ। स्थानीय मण्डलीमा हामी रोपिरहनु पर्दछ। रोपिरहनुको अथवा रहिरहनुको फाइदा, हामी सुरक्षित हुन्छौँ, सुरक्षा हुन्छौँ। आज के हो तपाईँलाई थाहा छ? आज सुरक्षा बन्धन हो। सुरक्षाको धागो हामी नबान्ने पनि परमेश्वरमा हाम्रो लागि सुरक्षा छ। भजन सङ्ग्रह 91लाई हामी पढ्यौँ भने त्यहाँ पाउँछौँ। स्थानीय मण्डलीमा हुनुको फाइदा, खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छौँ, फलदायी हुन्छौँ, कहिले अन्धकारमा हिँडुल गर्नु पर्दैन। हामीले एउटा घर, तपाईँ र मैले एउटा घर पाएका छौँ, एउटा परिवार पाएका छौँ। एउटा गीत छ रोहित थापाको, मेरो पनि छ एउटा घर, मेरो पिताको घर। हालेलुया। कसैले हामीलाई हेप्न सक्दैन जब हामी समूहमा हुन्छौँ भने। डराउनु पर्दैन हामी कसैसँग, हेप्न सक्दैन। बाहिर संसारको शैतानिक शक्तिहरूमाथि विजय प्राप्त गर्दैन त्यो कुराहरूमा, किनभने त्यो चट्टानमाथि बसालेको। पहिलो यूहन्ना 4:4 भन्छ, तिमीहरू भित्र हुने संसारमा हुने भन्दा शक्तिशाली हुन्छ। हामीलाई कसैले हेप्न सक्दैन जब स्थानीय मण्डलीमा छौँ भने, किनभने यो मण्डलीलाई स्थापना गर्नुहुने, बनाउनु हुने र यसको फाउन्डर सुरु गर्नुहुने परमेश्वर नै हुनुहुन्छ र उहाँ हाम्रो पिता हुनुहुन्छ। आमेन। हुन्छ, आजको सन्देशले यहाँ सबैजनालाई आशिष मिलेको होस्। मैले स्थानीय मण्डलीको महत्त्वको विषयमा धेरै कुराहरू यहाँ भने, सायद बुझ्नुभयो, सुन्नुभयो, आशिषित हुनुभयो म विश्वास गर्दछु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँको शुभ नाउँलाई यो समय धन्यवाद दिन्छौँ। खुदुनाबारी इसाई समाजमा आबद्ध हामी सम्पूर्ण मण्डलीहरू आज यस ख्रिस्टिया खुदुनाबारी चर्चमा हामी भेला भइकन आज सङ्गति गर्न पाएका छौँ। साँच्चै नै एउटै मनको भएर एकतामा रहेर हामी सङ्गति गरिरहेका छौँ। आज कतिवटा सङ्गति।